के हो, जनता के हो, विकास के हो, हामीले बुझेका छौँ। केवल कार बनाउने अनि योगेश भट्टराई जस्ताहरू त्यही ताप्लेजुङबाट चुनिएर गएकाहरू अनि उनीहरू चाहिँ फेरि उनीहरूलाई चाहिँ स्याबासी दिनुपर्ने सरकारले, जो कि संविधान विपरीत काम उनीहरूले गरिरहेको छ, उनीहरूलाई कारवाही गरेर देखाओस् त। एउटा सामान्य ब्याङ्कको कर्मचारी चन्द्र ढकालले कसरी चाहिँ त्यत्रो सम्पत्ति आर्जन गर्यो, त्यो छानबिन गरेर देखाउ त। सक्छ भने भ्रष्टाचारीहरूलाई कारवाही गरेर देखाउ त। वाइबारीमा अरबौं घोटाला भएको छ, त्यो वाइबारीमा घोटाला भएका मन्त्री त्यो कर्मचारीहरूलाई कारवाही गरेर देखाउ त। गिरिबन्धु टी स्टेटमा आफै प्रधानमन्त्रीज्यू जोडिनु भएको छ, आफूले आफैलाई चाहिँ कारवाही गरेर देखाउनुहोस् त। हामी तपाईँलाई सेवासी दिन्छौँ। होइन भने आफै गलत काम गर्दै हिँड्ने अनि राम्रो काम गर्नेहरूलाई चाहिँ कारवाही गर्दै जाने। सक्छ भने कञ्चनपुरमा जो घटना घट्यो 5-7 वर्ष अगाडि, निर्मला पन्तको बलात्कार गर्ने र हत्या गर्नेलाई अहिलेसम्म पत्ता लागेको छैन, उसलाई चाहिँ कारवाही गरेर देखाउ त ल। सक्छौ? सक्दैनन्। सक्छ? अहिले नेपालमा मन्दी छ, सबै पैसा विदेशमा लुकाएको छ, त्यो पैसा चाहिँ यहाँ नेपालमा भित्र्याएर देखाऊ। एनसेल काण्डमा ठुलो घटना भएको थियो, अहिले हेर्दै बुझ्दै जाँदा त कम्बोडिया पुगेर छ नि त अरूमा पैसाहरू छ। त्यो कम्बोडियामा भएको पैसा चाहिँ नेपालमा भित्र्याएर यहाँ के अरे हस्पिटलहरू स्कुलहरू खोलेर देखाउन, यही उद्योग खोलेर देखाउन, यही नेपाली जनतालाई चाहिँ जागिर दिएर देखाउन। तर उल्टो उल्टो काम गर्ने, यो देशलाई अँध्यारोमा राख्न खोज्ने नेपाली जनताहरू अब अबुझ छैनन्। होला हिजो राणा शासनमा, हिजो पञ्चायत शासनमा सबैले पढ्ने अधिकार दिएको थिएन, आफ्नो भाषासम्म बोल्ने अधिकार दिएको थिएन। लोकतान्त्रिक बहालीसँगै आफ्नो भाषा, आफ्नो संस्कृति रक्षा सुरक्षा गर्ने अधिकार दियो, हामीले पढ्ने अधिकार दियो। अब नेपाली जनता यो पुस्ता त्यति कमजोर छैनन्। हामीले बुझेका छौँ देश के हो, समाज के हो, जनता के हो, विकास के हो, हामीले बुझेका छौँ। ओलीज्यू, तपाईँभन्दा धेरै हामीले पढेका छौँ, राजनीतिक चेतना हामीमा उस्किसकेको छ। अब हिजोको समाज नसम्झिनुहोस्, हिजो हाम्रो पुर्खा जस्तो हामीले नसोच्नुहोस्। अब जनता राजनीतिक रूपमा चेतनशील भइसकेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई कुलमान घिसिङ जस्तो देशले उज्यालो बनाउनलाई आज जुन हात लायौँ नि, अब यही दिन 11 गतेदेखि यो ओली सरकारको दिनगन्ती सुरु भएको छ। फेरि पुनः बहाली नगरेको खण्डमा यदि देशमा साँच्ची नै न्यायको लागि वकालत गर्ने अदालत छ भने कुलमान घिसिङज्यूले अवश्य सर्वोच्च अदालतमा मुद्दा हाल्नुहुनेछ यो सरकार विरुद्ध, र सर्वोच्च अदालतले न्याय दिनुहुनेछ। मलाई लाग्छ यदि सर्वोच्च अदालतले पनि न्याय दिएन भने कुलमान घिसिङलाई सडकबाटै जनताले न्याय दिनेछ मित्रहरू। र त्यही दिनदेखि ओली सरकारको दिनगन्ती पनि सुरु हुनेछ। यदि कुलमान घिसिङले भ्रष्टाचार गरेको भए अख्तियार कहाँ गयो त? अख्तियारले छानबिन गरेर अख्तियारले मुद्दा लाउनु पर्ने हो नि त। कुलमान घिसिङले त्यस्तो नराम्रो काम गरेको भए नेपालमा अदालत छँदैछ नि त, अदालतले उहाँलाई समात्ने कुराहरू होला नि त। अदालत बोलेको छैन, अख्तियार बोलेको छैन, अनि ओली सरकारको मन्त्रीमण्डलले चाहिँ रातारात निर्णय गरेर चाहिँ यस्तो देशको उज्यालो बनाउने, नेपालले उज्यालो बनाउने नायकलाई चाहिँ पद मुक्त गर्न मिल्छ? मिल्दैन मित्रहरू। त्यसले गर्दाखेरि अब हामी बाध्य भएर सडकमा छौँ। आज हिजोदेखि हामी धरानको भानुचोकमा छौँ। आज देशव्यापी रूपमा, हिजो पनि आज पनि देशव्यापी रूपमा यो सरकारको आलोचना भइरहेको छ, सरकार विरुद्ध आन्दोलनहरू उठिसकेको छ। अब 5-6 महिना अगाडि मात्र तपाईँहरूले देख्नुभयो बङ्गलादेशमा सामान्य एउटा विद्यार्थीहरूले आन्दोलन कायम गर्दाखेरि कस्तो आन्दोलन उठाएको थियो। बङ्गलादेशको प्रधानमन्त्री देश छोडेर भाग्नुपर्ने स्थिति बनेको थियो। त्यस्तै अब नेपालमा पनि अहिलेको ओली प्रधानमन्त्री खड्ग प्रसाद ओली अब नेपाल छोडेर भाग्नुपर्ने स्थिति अब बन्न सक्छ मित्रहरू। त्यो तयारीका साथ हामी हिँड्ने कि नहिँड्ने भन्नुहोस् त मित्रहरू। कि तपाईँहरूले देशलाई अँध्यारोमै राख्नु हो त? हामी चाहन्छौँ हाम्रो घर, हाम्रो सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि हामी यो देशलाई उज्यालो बनाउन चाहन्छौँ, नेपाललाई उज्यालो बनाउन चाहन्छौँ, हाम्रो घर हाम्रो समाजलाई हामी उज्यालो बनाउन चाहन्छौँ। त्यसले गर्दाखेरि कुलमान घिसिङलाई पुनः बहाली गर्नुपर्दछ। होइन भने यस्ता माफिया सरकार, यस्ता भ्रष्टाचारी सरकार, यस्ता दलाली सरकारलाई अब सडकबाटै अब हामीले लखेट्नु पर्दछ मित्रहरू। आज सदनमा पनि कुलमान घिसिङको पक्षमा आन्दोलन उठिरहेको, सदनमा पनि आज हाम्रो के अरे कुलमान घिसिङको पक्षमा आवाज उठिरहेको छ। त्यसले गर्दाखेरि हामी सदन सडकबाटै अब ओली सरकारलाई चाहिँ हामी फाल्नै पर्छ। जबसम्म ओली सरकार रहन्छ यो देश बन्नेवाला छैन। मैले यहीबाट हिजो पनि भनेको थिएँ, जबसम्म यो मक्किसकेका पार्टी र नेताहरू रहन्छन् यो देशमा तबसम्म हाम्रो मुक्ति सम्भव छैन मित्रहरू। यो देशको मुक्ति सम्भव छैन, यो देशको विकास र समृद्धि सम्भव छैन। किन भन्दाखेरि मैले हिजो पनि जोडेको थिएँ, राणा शासन हटाइयो, पञ्चायत व्यवस्था हटाइयो, राजालाई लखेटियो, तर यिनीहरूको प्रविधि व्यवस्था परिवर्तन भयो, तर नेताहरूको आचरण व्यवहार परिवर्तन नभएको हुनाले हिजोको जस्तै राणा जस्तो, हिजोको जस्तै पञ्चे जस्तो, हिजोको जस्तै राजा जस्तो यी नेताहरू भएको हुनाले उनीहरूको व्यवहार र आचरण परिवर्तन नभएको हुनाले आज हामीले दुःख पाइरहेका छौँ मित्रहरू। त्यसले गर्दाखेरि उनीहरूलाई कुर्सीबाट हटाउनु पर्छ। अहिले यहाँ राजतन्त्रको कुरा उठिरहन्छ। गणतन्त्र ल्याउनका लागि सयौं शहीद भएका छन्, ती शहीदहरूले जिउँदो बनाउन अनि राजाको कुरा गर, होइन भने हाम्रो मान्छेहरूले जिउँदो बनाएर देखाउ। गणतन्त्र प्राप्ति गर्नको लागि हाम्रा छोराछोरी, हाम्रा साथीभाइहरूले शहादत प्राप्त गरेका छन्। त्यत्तिकै गणतन्त्र आएको होइन मित्रहरू। आज किन ती सलबलिरहेका छन् भने यी ओली देवा जस्ताहरूले गर्दाखेरि आज सलबलिरहेका छन्। त्यसले गर्दाखेरि अब व्यवस्था, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालै ठिक छ, तर यो देशको कुर्सीमा बस्नेहरू ठिक छैन। हुनु पनि ठिक कसरी होस् त? 62-63को जन आन्दोलन भइरहँदाखेरि यो केपी ओली नै होइन त बयाल गाडा चढेर अमेरिका पुगिँदैन भन्ने, अनि यो आन्दोलनले राजा फाल्न सक्दैन भन्ने, त्यो भन्ने व्यक्ति आज गणतन्त्रको प्रधानमन्त्री भइसकेपछि देशले दुःख पाएको। हिजो राजाकै पक्षमा होइन देवा उभिएको, राजा हुँदा प्रधानमन्त्री भएको होइन। यस्ताहरूले नेतृत्व गरेको पार्टी सत्ता भएपछि देशले मुक्ति पाउँछ त, देशले समृद्ध पाउँछ त, देश विकास हुन्छ त, देश कानुनसम्म चल्छ त, सुशासन हुन्छ त? हुँदैन मित्रहरू। त्यसले गर्दाखेरि आज हामी युवाहरू जाग्नु परेको छ। हाम्रो पनि रहर होला, हाम्रो पनि व्यापार व्यवसाय आफ्नो ठाउँमा होला, तर हामी छोडेर यो सडकमा किन आएका छौँ भने यो देशै छैन भने हामीले के गर्ने? यिनीहरूले यो देशलाई सिक्किमीकरण गर्न खोजिरहेका छन्। यी नेताहरू अर्को देशको दलाली भएर काम गरिरहेका छन्। त्यसले गर्दाखेरि हामी यो सडकमा आएको। प्रथम कुरा देश हुनुपर्छ, प्रथम कुरा हाम्रो संस्कृति संस्कार हाम्रो मौलिकता हुनुपर्छ, प्रथम कुरा यो देशको नागरिक हुनुपर्छ, प्रथम कुरा नागरिक भएको महसुस हुनुपर्छ। अनि त्यो बुझ्ने र जान्ने व्यक्तिलाई मात्र देशको माया हुन्छ। यी नेताले देशको माया छैन। माया भएको भए पैसा चाहिँ अर्बौं अर्ब डलरहरू चाहिँ किन उनीहरूले विदेशमा भित्राउँछन्? सक्छ भने फेरि पनि भन्न चाहन्छु ओली सरकार, अहिले देश मन्दीमा छ, नोटबन्दी गरेर देखाऊ। इन्डियामा 8-10 वर्ष अगाडि यस्तै भ्रष्टाचार गरेको पैसाहरू विदेश लुकाउँदाखेरि उनीहरूले नोटबन्दी गरेका थिए। 500 र 1000को नोटबन्दी गरेर देखाऊ त, तिमीहरूले भ्रष्टाचार गरेको पैसा रातारात नेपालमा भित्रिन्छ। सक्छौ त्यो काम गर्न त? राम्रो काम आफै पनि नगर्ने, राम्रो काम गर्नेलाई पनि गर्न नदिने यस्ता सरकार हामीलाई चाहिँदैन। यो देश हाम्रो पनि हो, सत्ता मात्र तिम्रो हो मित्र। त्यसले गर्दाखेरि सधैँ त्यो कुर्सीमा तिमी रहँदैनौ। त्यसले गर्दाखेरि हामी त्यसको तयारीका साथ, त्यो सोचका साथ अब अगाडि बढ्नु पर्दछ। हामीले पनि देशको राजनीति के हो, के गर्दाखेरि यो सत्ता कब्जा गर्नुपर्ने हो। त्यो रणनीतिका साथ हामी अगाडि बढ्नुपर्छ भन्दै म नारा लाउन चाहन्छु, कुलमान घिसिङ जिन्दाबाद,